नमस्कार। आज सञ्चालन गरिएको प्रास अनलाइन परीक्षा परिवाचित प्रश्न उत्तरहरूको साथमा हामी आएका छौँ, उत्तर कीहरू लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न राखिएको थियो, प्राथमिक स्रोत सङ्कलन विधि कतिवटा छन्? सही जवाफ हो 5वटा। दोस्रो नम्बरमा विक्रम सम्वत 2071 सालमा एसएलसी परीक्षाको केन्द्र अस्पतालमा खोल्ने कसले दबाब दिएका थिए? प्रधानमन्त्री सुशील कोइरालाले। यसै गरी तेस्रो नम्बरमा नेपालले निशुल्क पाठ्यपुस्तक दिवस कहिले मनाएको थियो? 2073 वैशाख 5 गते। चौथो नम्बरको प्रश्न 2065-66मा शिक्षा विभाग अन्तर्गत कतिवटा वैकल्पिक प्राथमिक विद्यालयहरू थिए? सही जवाफ हो 1185वटा। यस्तै गरी पाँचौँ नम्बरमा शिक्षाको इतिश्रा अनुसार कक्षा 5 देखि 8 सम्म कतिजना विद्यार्थी भर्ना हुने व्यवस्था रहेको थियो? सही जवाफ हो 40 जना। यस्तै गरी प्राचीन कालमा शिक्षा कति प्रकारका थिए? सही जवाफ हो 3 प्रकारका। यस्तै गरी सातौँ नम्बरको प्रश्न रहेको छ, शिक्षा क्षेत्रको इतिहासमा चन्द्र शमशेर कतिौँ शिक्षा डाइरेक्टर हुन्? सही जवाफ हो पाँचौँ। यस्तै गरी आठौँ नम्बरको प्रश्न रहेको थियो, विक्रम सम्वत 1990 सालको एसएलसीमा द्वितीय श्रेणीमा कतिजना उत्तीर्ण भएका थिए? सही जवाफ हो 10 जना। नौ नम्बरको प्रश्न रहेको छ, विक्रम सम्वत 2007 सालमा विश्वविद्यालयको लागि कति रकम छुट्याइएको थियो? सही जवाफ हो 5 लाख। अनि 10 नम्बरको प्रश्न रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072मा कतिवटा उपसक्षमताहरू रहेका थिए? सही जवाफ हो 47वटा। यस्तै गरी 11औँ नम्बरको प्रश्न रहेको थियो, नारायणहिटी संस्कृत पाठशालामा 57 जना विद्यार्थीका लागि कति शिक्षकको व्यवस्था रहेको थियो? सही जवाफ हो 4 जना। यसै गरी 12औँ नम्बरको प्रश्न, अन्तिम एसएलसी परीक्षामा कतिजना विद्यार्थी उत्तीर्ण भएका थिए? सही जवाफ हो 47.43%। यसै गरी 13औँ नम्बरको प्रश्न रहेको छ, एसएलसी परीक्षामा कहिलेदेखि व्याकरण हेर्न थालियो? विक्रम सम्वत 1992 सालदेखि एसएलसी परीक्षामा चाहिँ व्याकरण हेर्न थालियो। यसै गरी 14 नम्बरको प्रश्न, संवैधानिक इजलासमा कतिजना न्यायाधीश रहन्छन्? सही जवाफ हो 4 जना। यसै गरी 15औँ नम्बरको प्रश्न रहेको छ, निर्वाचन क्षेत्र निर्धारण आयोगमा सदस्य सचिव को हुन्छ? सही जवाफ हो नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत। नेपाल सरकारको विशिष्ट श्रेणीको अधिकृत हुन्छ। यसै गरी 16औँ नम्बरको प्रश्न, पुष्पबहादुर श्रेष्ठ रासिया 49को सदस्य सचिव हुँदा कति सदस्य थिए? सही जवाफ हो 16 सदस्य। यस्तै गरी 17औँ नम्बरको प्रश्न, समावेशी शिक्षा नीति नेपाल सरकारले कहिले स्वीकृत गरे? 2073 9 महिना 26 गते। 18 नम्बरको प्रश्न रहेको थियो, भाषा पाठशाला निरीक्षण गर्न कुन अड्डाको स्थापना भएको थियो? सही जवाफ हो पाठशाला बन्दोबस्त अड्डाको स्थापना भएको थियो विक्रम सम्वत 1976मा है त। यसै गरी 19औँ नम्बरको प्रश्न, दूर शिक्षा केन्द्रबाट दोस्रो चरणको प्राथमिक शिक्षक तालिम कति घण्टा चलेको थियो? सही जवाफ हो 180 घण्टा। यसै गरी 20औँ नम्बरको प्रश्न रहेको थियो, शिक्षक सेवा आयोग नियमावली 57 अनुसार कतिौँ संशोधनले अध्ययन अनुमति पत्र लाइसेन्स 50 पूर्णाङ्क तोकिएको थियो? यो चाहिँ 9 संशोधनबाट। यसै गरी 21औँ नम्बरको प्रश्न राखिएको थियो, विक्रम सम्वत 2077 असार 5मा कतिौँ धान दिवस मनाइएको थियो? विक्रम सम्वत 2077 असार 15 गते कतिौँ धान दिवस मनाइएको थियो? सही जवाफ हो 17औँ धान दिवस। यसै गरी 22औँ नम्बरको प्रश्न रहेको थियो, कति वर्षभन्दा माथि निजामती कर्मचारीलाई अध्ययन वा तालिममा मनोनयन गरिँदैन? 50 वर्षभन्दा माथि। यस्तै गरी 23औँ नम्बरको प्रश्न रहेको छ, तथ्याङ्कहरूको प्रशोधन कति तरिकाबाट गरिन्छ? तथ्याङ्कहरूको प्रशोधन कति तरिकाबाट गरिन्छ? यसको सही जवाब थियो 3 तरिकाबाट। यसै गरी 24औँ नम्बरको प्रश्न रहेको छ, नासा प्रतिवेदन 2070 अनुसार विज्ञान विषयमा कम नतिजा आएको जिल्ला कुन हो? नासा प्रतिवेदन 2070 अनुसार विज्ञान विषयमा कम नतिजा आएको जिल्ला कुन हो? यसको सही जवाफ हो काठमाडौँ। यस्तै गरी अन्तिम प्रश्न रहेको छ है, हामी माझमा अन्तिम प्रश्न रहेको छ, निजामती कर्मचारीलाई बढीमा कति समयसम्म निलम्बन गर्न सकिन्छ?
सही जवाफ हो, निजामती कर्मचारीलाई चाहिँ 3 महिनासम्म चाहिँ निलम्बन गर्न सकिन्छ। हवस् त, नमस्ते।